सम्पूर्णलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज चाहिँ हामी बजेट 2083/84 तथा आर्थिक ऐन 2083 ले ल्याएको करमा छुट, सहुलियत तथा विविध संशोधनहरूको बारेमा कुरा गर्न गइरहेको छौँ। सुरुमा कुरा गरौँ आर्थिक ऐनले ल्याएको करको नयाँ स्ल्याबको बारेमा, जुन चाहिँ रोजगारी अथवा प्रोप्राइटरसिप फर्मको लागि मात्र आकर्षित हुन्छ, कम्पनी अथवा अरू संस्थाको लागि चाहिँ यो होइन। पहिला चाहिँ एकलको लागि 5 लाख र दम्पतिको लागि चाहिँ 6 लाखको सीमा रहेको थियो भने अब त्यो सीमालाई बढाएर 10 लाखमा पुर्याएको छ, जुन चाहिँ एकल अथवा दम्पति दुवैको हकमा एउटै हुनेछ। सुरुमा 10 लाखसम्म 1%, जुन चाहिँ सामाजिक सुरक्षा कर एसएसटी भनेर बुझाउने गरिन्छ। त्यस्तै गरी थप 5 लाख भनेको 10 लाखदेखि 15 लाखसम्म 10%, त्यस्तै गरी थप 10 लाख भनेको 15देखि 25 लाखको स्ल्याबमा 20%, त्यस्तै गरी थप 15 लाख भनेको 25देखि 40 लाखको स्ल्याबमा 27% र 40 लाखभन्दा बढी चाहिँ 29% ट्याक्स रहेको छ। र यो भनेको चाहिँ जुन ट्याक्सेबल इन्कम हामीले प्रिभियसली क्यालकुलेट गर्थ्यौँ, विभिन्न डिडक्सनहरू जस्तै सिआइटी, प्रोभिडेन्ट फन्ड अनि इन्सुरेन्सको डिडक्सनहरू घटाए पछाडि रहेको ट्याक्सेबल इन्कममा लाग्ने कर हो। र यदि एकलौटी व्यवसाय अथवा फर्म छ भने त्यसमा चाहिँ यो 10 लाखसम्म 0% लाग्छ, प्लस एसएसएफमा पनि कन्ट्रिब्युसन गर्नुभएको छ भने चाहिँ 10 लाखसम्म लाग्ने यो सामाजिक सुरक्षा कर 1% पनि छुट हुने हुन्छ। अब कुरा गरौँ आयकरमा भएको विभिन्न छुट तथा सहुलियतको बारेमा। यदि प्यान नम्बर नलिएको तर कर लाग्ने कारोबार अथवा आय आर्जन गरेको छ भने त्यस्तो व्यक्तिलाई कस्तो छुट रहेको छ? यदि कुनै व्यक्तिले विगतमा प्यान नम्बर नलिएको तर कर लाग्ने आय आर्जन चाहिँ गरेको भए त्यस्तो व्यक्तिले आर्थिक वर्ष 79/80देखि आर्थिक वर्षको 82/83सम्मको आय विवरण वा सोमा लाग्ने कर बुझाएमा सो बापत लाग्ने शुल्क तथा ब्याज मिना हुनेछ भन्ने आएको छ। यो भनेको चाहिँ यदि प्यान नम्बर बिनै कुनै पनि कारोबार अथवा बिजनेस गर्दै हुनुहुन्थ्यो भने अब प्यान नम्बरमा जानका लागि तपाईँहरूले मात्र 4 वर्षको आय विवरण र त्यसमा लाग्ने कर बुझाए पुग्नेछ, त्योभन्दा अगाडिको सम्पूर्ण कर मिना हुनेछ। र यो सुविधा चाहिँ 2083 सालको पुस मसान्तसम्म मात्र रहेको छ। अर्को छुट रहेको छ प्यान नम्बर भए तापनि कुनै कारोबार नगरेको, प्यान नम्बर लिएको छ तर कुनै पनि कारोबार चाहिँ गरेको छैन, जिरो कारोबार छ भने त्यस्तो व्यक्तिको लागि 2082/83 सालको आय विवरण र कर विवरण बुझाएमा आवश्यकता बमोजिम फर्म खारेज अथवा सुचारू गर्ने के गर्ने हो, त्यसको लागि चाहिँ निवेदन दिने र 82/83 को मात्र कर अथवा आय कर र आय विवरण बुझायो भने चाहिँ त्योभन्दा अगाडि बुझाउनु पर्ने सम्पूर्ण कर दायित्व चाहिँ मिना हुनेछ भन्ने छ। र यो सुविधा चाहिँ 2083 साल पुस मसान्तभित्र मात्र रहनेछ। र यदि तपाईँहरूले चाहिँ निवेदन नदिएमा स्वत फर्म खारेज हुनेछ र पछि गएर चाहिँ त्यसलाई फेरि कन्टिन्यू गर्नको लागि सक्रिय गर्न चाहेमा सबै पहिलादेखिकै सुरुदेखिकै सम्पूर्ण करहरू तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँहरूले प्यान नम्बर लिएर विभिन्न आर्थिक कारोबार पनि गर्नुभएको छ तर कर तथा आय विवरण चाहिँ बुझाउनु भएको छैन भने त्यस्तो व्यक्ति अथवा फर्मको लागि चाहिँ बुझाउनु पर्ने आय विवरण र कर बुझाउने र सोमा लाग्ने 1% थप शुल्क बुझायो भने बाँकी सम्पूर्ण ब्याज तथा शुल्क चाहिँ मिना हुनेछ भन्ने सुविधा आएको छ। र यो सुविधा चाहिँ 83 साल पुस मसान्तसम्म मात्र रहेको छ।